नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्ता नगरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको। अत उनविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्य मर्त्यलोकको कुरा भन्दछु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धन धान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका द्विजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन, कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनन्थे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले आठ आठ दिनको मङ्गलबार बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पति साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्री भयौँ, दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ आई यहाँ मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखिन्जेल जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर सुन होइरहला, तब तिमी दुई सम्पत्ति पाई सुखी हौला, तिमीलाई सम्पत्ति हवस् वरदान दिएँ, अब घर जाओ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धिविनायक अन्तर्धान भएपछि आफ्नो घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसे। पछि विनायकजीको अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलेले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने। शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती सुन्यौ, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा पायौँ। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मिनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँदथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणले पनि पतिका वचन सुनेर हवस भनिन्। अघि चाहिँ आठ आठ दिन मङ्गलबारको मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनय र स्वरूपमा बिन्ती गरे, हे सिद्धिदाता, हे गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला? अत सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको 7 दिन मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछन्, त्यसलाई भूमिमा पर्न नदिई हातैमा थापेर घर लैजानु, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहलिन्। पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेका छैनौ। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरेर गणनायक गणेशमा पनि अन्तर्धान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्धान भए अनि गोबर घर लगेर गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसलाले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त मुनि, कस्ती कन्या भने मध्याह्नकालमा सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी, बासुकिनाको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी यस्ती सुन्दरी कन्यालाई देखेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर निदान यत्नपूर्वक गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयौ भन भने। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक, हे ईश्वर, हजुरको दया र कृपा गरेको हुनाले धन सन्तति पायौँ। अब यस बालकलाई खुवाउने दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो शिवभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्धान हुनुभयो। तब शिवभट्ट ब्राह्मण स्त्री सती ब्राह्मणले आफ्ना स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो थियो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा उत्पन्न आउँदा आनन्द भयो। योग्य ब्राह्मणलाई मर्यादापूर्वक ढाकेर विधिसित नामाकरण संस्कार गराए। ढाकिएका ब्राह्मणले पनि, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू बिदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा ब्राह्मणी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनै दिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राखे है भनेर दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँदथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्पय भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वत गए। महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्।
तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँको पुत्र सिद्धिविनायकको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्पय भयो। हे करुणामय, हे दीनबन्धु, अरू पनि भन्दैछु सुन्नु। अब शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशजीको सेवा गरी गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्रै कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नु। अब हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत पतित हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र नडराऊ, अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवले आज्ञा सुनेर देवेन्द्र शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्मलेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मण का घर गएर भिक्षाम देई भिक्षा मागे। गोमा ब्राह्मणले आफ्ना पिताको नित्य पूजाको निम्ति अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिरहे। मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैन, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिए भिक्षुक र महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउन व्यस्त हुँदा विलम्ब भयो, क्षमा गरी दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणले भनिन्, गोमा ब्राह्मणले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक र महादेव भन्दछन्, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइन, तँलाई श्राप दिन्छु सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महातारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नहोस् होस्। फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति चार थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा जाँदा भए। नारायण हरि हरि। इति श्री स्कन्द पुराण केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमोत्पत्ति वर्णनं नाम ऊनविंशोऽध्याय। बोली स्वस्थानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मङ्गल व सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।